It's day 2 अनि हामी फेरि
जो अफिस छ होइन, वो ऑफिस है ऐसे।
दोबानै झर्नुपर्ने भएको छ। हिजो काम भएन है, पानी परेर खासै काम गर्न मिलेन। अनि अब हामी आज त्यहाँ सकेर पुखुवा पनि जान्छौँ पावर हाउसतिर। अनि त्यहाँ आउटलेटहरू पनि सबैको बनाउनु पर्ने हुन्छ, हेर्दै गर्नु होला।
हाँ, यहाँ डैम में थोड़ा काम है उसके बाद हम लोग।
कहाँ हो? दामी रहेछ यार म त। ए ग्राउन्ड रहेछ नि त यहाँ, भलिबल खेल्ने रहेछ। यहाँ क्रसरको बालुवा रहेछ। यो चाहिँ ब्याडमिन्टनहरू, जिम हल के के रहेछ है त्यसमा। यो चाहिँ सबै इन्जिनियर अनि अलिक ठुल्ठुला मान्छेहरू चाहिँ बस्ने ठाउँ। ल अहिले चाहिँ हामी यो ड्याम साइडको ठ्याक्कै माथिल्लो ठाउँमा छौँ, माथिल्लो टपमा। अनि ड्याम साइड चाहिँ ठ्याक्कै यहाँ चाहिँ अब ड्याम बस्छ है। अनि यो यहाँबाट फिल्टर भएर पानी चाहिँ सट्टै सरेर गएर यता यहाँ सुरुङ छ नि त, यहाँ ठ्याक्कै योमा हो, यो सुरुङबाट सट्टै उता पर पुखुवा पावर हाउसमा जान्छ। अनि यो चाहिँ अहिलेलाई टेम्पोररी बाँध बाँधेको हो। अब त्यहाँदेखि त्यो भत्काएपछि चाहिँ यहाँ यो ठुलो बाँध बाँधिसकेपछि सर र त्यहाँबाट फिल्टर भएर पानी चाहिँ त्यता जान्छ है त। ल अब हाम्रो यहाँ लगभग काम सकियो। अब त्यहाँदेखि हामी आज खाना खान्छौँ अनि फेरि पुखुवातिर जानुपर्ने हुन्छ।
हेलो, हामी चाहिँ अहिले फाइनली यो ड्याम साइड भयो। ड्याम साइडको ठ्याक्कै हामी राइट ब्याङ्कमा छौँ, राइट ब्याङ्क टप भ्यूमा। अहिले पछाडि
के भन्छ अरे यसलाई?
मोबाइल धनी आइरहेछ यी।
के भन्छ अरे यसलाई?
Right bank, right bank side, top view, left bank, right bank अनि ड्याम,
Right bank अनि उता left bank side. ल त्यही हो, हामी चाहिँ यहाँ ठ्याक्कै ड्यामको टपमा छौँ।
राइट ब्याङ्कको टप भ्यूमा छौँ।
ल अब चाहिँ आजको हाम्रो यहाँ कामको ड्याम साइडको काम चाहिँ सकियो। अब हामी जाँदैछौँ पुखुवा।
जाँदैछौँ पावर हाउस पुखुवा।
अहिले कता खाना खान्छौँ यहाँ फेदी भन्छ होइन, यो माथि के भन्छ? यो माथि बेसीमा चाहिँ खाना खान्छौँ अनि त्यहाँदेखि हामी पुखुवातर्फ लाग्छौँ है त।
बेसी घर आयौँ नयाँ नयाँ सपना उकाली ओह्राली गर्दै। यस्तो यस्तो गर्नु होला हात। उकाली ओह्राली गर्दै रमाइलो गर्दै हामी चाहिँ
रमाइलो भइरहेछ काम है।
गर्दै हामी कामको महसुस चाहिँ हुन नदिकन र एकदम रमाइलोतिर मात्रै हामी गइरहेको छौँ है। अहिले चाहिँ ठ्याक्कै काम सकेर हामी बाहिर निस्किरहेको छौँ।
आएको छु रमाइलो देउराली त्यो
सम्झेर आएको छु
रमाइलो देउराली त्यो बोकेर ल्याएको छु अमूल्य चिनो सम्हालियो।
गुरु, ल सुरु गर्ने, उता भिड छ फेरि काल्ला।
ल अब खानासाना खाइयो, अब हामी पुखुवातर्फ लाग्दैछौँ। ठ्याक्कै अब चाहिँ यहाँबाट त्यो माथि टर्निङ हानेर त्यो डाँडा कटेर चाहिँ हामी पुखुवा जान्छौँ। बाटो एकदमै डेन्जर छ, लगभग 2 घन्टा जति त लाग्छ होला हामीलाई त्यहाँ पुग्नलाई। अनि त्यहाँदेखि त्यहाँ काम सक्छौँ। अनि एकछिन धुवाँछाँगा चाहिँ पुग्ने विचार छ, हेरौँ मौसमले साथ दिन्छ कि दिँदैन, दियो भने हामी पुग्नेछौँ है त गाइज। ल अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ ठ्याक्कै। अब हामी ठ्याक्कै पावर हाउस जिरो बराबर। ल अहिले चाहिँ हामी यहाँ पुखामा आइपुगिसक्यौँ। अनि त्यहाँदेखि चाहिँ हामी ठ्याक्कै यो आउटलेटको चाहिँ फोटो प्लस भिडियो बनाउँदैछौँ, त्यहाँ बनाइरहेको रहेछ। अनि त्यो दाइले चाहिँ यहाँ फोटो खिच्दै हुनुहुन्छ। अब हामी पावर हाउसतिर लाग्छौँ। ठ्याक्कै आउटलेट बस्ने चाहिँ यो एरियामा चाहिँ बस्छ है त।
बनाइसकेको छ।
ल अहिलेसम्म उयो गरेको थिएन, अहिले प्लास्टिङ हानेछ, यत्रो ढुङ्गाहरू डाम भत्काइदिएछ यार। हाम्रो टोलीहरू यहाँ छ। अब चाहिँ हामी धुवाँतर्फ ए धुवाँ छाँगातर्फ लाग्दैछौँ। धुवाँ छाँगा हेर्नु, यस खतरा उडाइछ यो। गुरुजीले त्यहाँ देखाउँदै हुन्छ।
उकालो।
ल है त, ल अहिलेको एकदमै भाइरल प्लेस चाहिँ ठ्याक्कै धुवाँ छाँगा। ल अहिले चाहिँ हामी एकदमै अहिलेको भाइरल ठाउँ धुवाँ छाँगामा आइपुगेका छौँ। हामी यहाँ 4-5 जना छौँ। एकदमै ठुलो भएर रहेछ यो, माथिसम्म धुवा आउने रहेछ त्यो पानीको छिट्टाहरू। यहाँ एउटा वाबु बनाएर रहेछ, अनि आमा दामी बनाएर रहेछ यार।
चुङ्गे चुङ्गे के के हो यो?
है अप्पै।